नमस्कार, म विष्णु प्रसाद न्यौपाने यहाँहरू सबैलाई फेरि यो नयाँ क्लास नयाँ भिडियोमा स्वागत छ। आज हामीले यो भिडियोमा प्राथमिक तहको एकाइ 7 अन्तर्गत 7.2 मा रहेको त्यहाँ रहेको धेरैवटा टपिकहरूमध्ये समूह, समूहका प्रकार र यसका क्रियाहरूका विषयमा अध्ययन गर्नेछौँ। आउनुहोस् छलफल सुरु गरौँ। समूह भनेको के हो यो कुराबाट छलफलमा प्रवेश गर्नुभन्दा अगाडि साथीहरूलाई म एउटा सानो जानकारी गराउन चाहन्छु। विशिष्ट प्राविधिक कारणवश यो च्यानलको नाम परिवर्तन गर्नुपर्ने भएको छ र यो च्यानलको नाम परिवर्तन गरेर मैले आफ्नै नाम विष्णु न्यौपाने बनाएको छु। त्यसैले गर्दा अब च्यानल सर्च गर्दा मेरो आफ्नै नाम सर्च गर्नुहोला। हाम्रो टिएससी नेपाल भन्ने च्यानलको नाम रहँदा गुगल सर्टिफिकेटमा त्यो मेरो नाम फरक पर्न गएर मलाई समस्या भयो। त्यसले गर्दा मैले च्यानलको नाम परिवर्तन गरेको छु, विष्णु न्यौपाने बनाएको छु। अबबाट हाम्रो च्यानल विष्णु न्यौपाने नामबाट प्रसारित हुनेछ। यसले गर्दा साथीहरूले च्यानलको नाम खोज्दा वा च्यानलको नाम कसैलाई खोज्न लगाउँदा मेरो आफ्नै नाम विष्णु न्यौपाने सुझाव गरिदिनु होला। आउनुहोस् छलफल सुरु गरौँ। समूहका क्रियाहरू, सरी समूहका प्रकारहरू। त्योभन्दा पहिला आयोग तयारी गरेर बस्नुभएको साथीहरूले समूह भनेको के हो यसमा आफू प्रष्ट धारणा हुनुपर्छ। सबैभन्दा पहिला समूह भनेको के हो? समूह भनेको परिभाषित वस्तुहरूको सङ्कलनलाई समूह भनिन्छ। Set is nothing but it is collection of well defined objects. गणितमा स्पेसल्ली म्याथमेटिकल अब्जेक्ट्स भनेर हामी कुरा गर्छौँ। अब यो कुरा हामीले कसरी बुझ्ने र विद्यार्थीलाई कसरी बुझाउने? What is well defined objects? Well defined भन्नाले निश्चित परिभाषाभित्र बाँध्न सकिने भनेर बुझ्नुपर्छ। जस्तो कि मानिलिनुहोस् एउटा समूह छ S equal to 1 2 3 4 5। अब तपाईँ यसलाई परिभाषा दिन सक्नुहुन्छ। पहिला पाँचवटा धनात्मक पूर्णाङ्कहरू, हैन, पहिलो पाँचवटा धनात्मक पूर्णाङ्कहरू भन्नुभयो भने यो पुराका पुरा यो पाँचवटा सदस्यको परिभाषा भयो। यसरी परिभाषा दिन सकिने जति कलेक्सन छ भने त्यसलाई हामी सेट भन्छौँ, समूह। पहिला यो बुझ्नु पर्यो। अब समूह बुझिसकेपछि यो एक लाइन सम्झिनै पर्छ सबैले, हामी त आयोग तयारी गर्न बसेको, आयोग तयारी गरिरहेको साथीहरूले, प्लस हामीले हाम्रो हाई स्कुलतिर पनि यो कुराहरू पढेका छौँ आफ्नै सब्जेक्टमा पनि, कि set is the collection of well defined objects. Well definition हुनु पर्यो। अब कोर्सले प्रश्न गरेको छैन, नत्र भने समूहलाई जनाउने तरिकाहरू भनेर पढ्नु पर्थ्यो, छ त्यो सबै क्लासतिर पनि छ, हामीले पढ्ने बेला जति सबैतिर छ। वास्तवमा समूहलाई जनाउने तरिका मध्येको जो फर्मुलेसन मेथड वा म्याथमेटिकल रिप्रेजेन्टेसन मेथड छ, जुन चिजलाई जुन कलेक्सनलाई म्याथमेटिकल फर्मुलेसनबाट एक्सप्रेस गर्न सकिन्छ त्यही मात्र सेट हो। हेर्नुहोस्, वास्तवमा यो गणितमा परिभाषा भन्न खोजेको चाहिँ जसलाई हामी म्याथमेटिकल डेफिनेसन दिन सक्छौँ है, जसलाई हामी म्याथमेटिकल डेफिनेसन दिन सक्छौँ त्यसलाई मात्र हामीले सेट भन्छौँ। अब समूहका प्रकार, समूह कति प्रकारका हुन्छन् त त्यो विषयमा छलफल गरौँ। हेर्न सक्नुहुन्छ समूहका प्रकारहरू।
सबैभन्दा पहिलो मैले उल्लेख गरेको छु खाली समूह। सबैभन्दा पहिलो छ खाली समूह। यस्तो समूह जसमा कुनै सदस्य छैन, खाली छ। कुनै सदस्य नभएको समूहलाई खाली समूह भनिन्छ। कुनै सदस्य नभएको समूहलाई खाली समूह, जसमा कुनै सदस्य नै छैन। अब यहाँ एउटा प्रश्न उठ्छ, समूहलाई परिभाषित गर्ने बेलामा चाहिँ यो परिभाषित वस्तुको सङ्कलन हो भन्ने सङ्कलन शब्द ख्याल गर्नुहोस्। अनि अहिले आएर चाहिँ खाली पनि समूह भन्दैन, फेरि खाली समूह के को सङ्कलन भयो त भन्दाखेरि यसमा के भन्नु छ भने साथीहरूको यो खालीहरूको सङ्कलन हो, रित्ता रित्ताको सङ्कलन रित्तै भयो। कन्सेप्चुअल कुरो, म्याथमेटिक्सले मानेको स्वीकारेको चिज खाली समूह जसको कुनै सदस्य छैन। यसको उदाहरण दिने बेला भनिन्छ जस्तै छात्रा, त्यो छात्राहरू मात्रै पढ्ने कन्या विद्यालय हुन्छ। कन्या विद्यालयमा अध्ययनरत छात्रहरू हैन। नेपाली पात्रो अनुसार 28 दिन मात्रै भएको महिना, 28 दिन मात्रै भएको महिना विक्रम सम्वतमा त हुँदैन। खाली समूह। सिङ्गलटन सेट जसमा एउटा मात्रै सदस्य छ। अब आकाशमा सूर्यको समूह भन्न सक्नुहोला, हजुरहरू बनाउन सक्नुहुन्छ, जसमा एउटा मात्रै सदस्य छ, मात्र एउटा सदस्य छ। हाम्रो विद्यालयमा भएका हेड सरको समूह एउटा मात्रै। त्यस्तै विद्यार्थीलाई पनि यसै गरी बुझाउनु होला, उनीहरूसँग जोडिएको उदाहरण दिने भनेर लेख्नु होला परीक्षामा। दुई किसिमको क्वेसन आउन सक्छ। एउटा समूहका प्रकार लेखी व्याख्या गर्नुहोस्, हाम्रो कन्सेप्ट हो, हाम्रो नलेज जाँच्ने। अर्को समूहका प्रकार तपाईँ कसरी शिक्षण गर्नुहुन्छ वा समूहका शिक्षण के अरे समूहका प्रकार शिक्षण गर्ने पाठ योजना तयार गर्नुहोस्। यसले गर्दा हामीले पनि जान्नु पऱ्यो, त्यसलाई कसरी पस्किने पनि जान्नु पऱ्यो। अब हामीले जान्ने बेला डेफिनेसन जान्नु पऱ्यो, सिकाउने बेला विद्यार्थीसँग जोडिएका उदाहरण जान्नु पऱ्यो। सीमित समूह, जुन समूहमा सदस्य सङ्ख्या सीमित छ त्यसलाई हामी सीमित समूह भन्छौँ। अर्थात् जुन समूहको गणनात्मकता त्यहाँ भएका सदस्यहरू गन्दा निश्चित सङ्ख्यामा किटान गर्न सकिन्छ त्यसलाई हामी सीमित समूह भन्छौँ। जस्तै तपाईँको कक्षामा, तपाईँको विद्यालयमा कक्षा 9 वा 10 कुनै कक्षामा जुनमा पढाउनुहुन्छ वा 2मा 3मा 5मा तिम्रो कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूको समूह सीमित समूह हैन। अब यस्तै उदाहरणहरू तपाईँ अरू पनि पस्किन सक्नुहुन्छ। तिम्रो घरमा भएको परिवार सदस्य सङ्ख्या, तिम्रो झोलामा भएको किताब कापीको सङ्कलन सीमित समूह। अर्को छ असीमित समूह। असीमित सङ्कलन, निश्चित नियममा बाँधिएको तर असीमित सङ्कलन। म्याथमेटिकली हेर्नुभयो भने वास्तविक सङ्ख्याहरूको सङ्कलन। विद्यार्थीलाई तपाईँ सोध्न सक्नुहुन्छ, बाबु 1 2 3 4 5 6 गर्दै जाँदा सबैभन्दा ठुलो नम्बर कति हो? 1 2 3 4 गरेर सबै हालियो ल, एउटै कलेक्सनमा हालियो, सबैलाई एउटै टोकरीमा हालियो, 1 पनि हालियो, 2 पनि हालियो, त्यहाँ कति हुन्छ होला जम्मा जम्मी? ए कति हुन्छ कति हुन्छ भन्छ विद्यार्थी। असीमित समूह है। जुन समूहको सदस्य सङ्ख्याहरू निश्चित किटान गर्न सकिन्न त्यसलाई हामी असीमित समूह भन्छौँ। शिक्षक साथीहरू, असीमित समूह दुई किसिमको हुन्छ हाम्रो लागि। एउटा जसको कार्डिनालिटी अथवा जसको सदस्य सङ्ख्या प्राकृतिक सङ्ख्यासँग बराबर छ वा प्राकृतिक सङ्ख्यासँग वान टु वान करस्पोन्डेन्स गर्न सकिनेहरूको कार्डिनालिटीलाई एल्फ नलले जनाइन्छ, एफ नलले जनाइन्छ भने वास्तविक सङ्ख्याहरूको गणनात्मकतासँग बराबर हुने अथवा वास्तविक सङ्ख्यासँग वान टु वान करस्पोन्डेन्स गर्न सकिने असीमित समूहहरूको चाहिँ कार्डिनालिटीलाई, तिनीहरूको सदस्य सङ्ख्यालाई स्मल सीले जनाइन्छ। कुरा बुझ्नुहोला, तपाईँको कक्षामा भएका विद्यार्थीहरूको जो रोल नम्बर छ त्यसलाई हामी प्राकृतिक सङ्ख्या भन्छौँ।
1बाट सुरु हुन्छ, पोजिटिभतिर जान्छ, 0 कसैको रोल नम्बर हुँदैन, नेगेटिभ पनि हुँदैन। 1 2 3 4 5 6 7 8 गर्दै गर्दै जान्छ। यसमा कति, यो समूहमा कति सदस्य छन् त? हेर्नुहोस्, बडो गजब छ। प्राकृतिक सङ्ख्याहरू गन्नको लागि बनायो। प्राकृतिक सङ्ख्या, त्यसलाई काउन्टिङ नम्बर पनि भनिन्छ। गन्नलाई भनेको 1 2 3 4 कतिवटा छ चिजहरू भनेर गन्नलाई विकास भएको त्यसको। र यो संसारमा केही पनि चिज असङ्ख्य छैन भनेको यो हाम्रो दैनिक व्यवहारमा कसैले भन्ला नदीमा भएको बालुवाको कण, विद्यार्थीलाई कन्सेप्ट दिने बेला यो कुरा प्रयोग गर्न सकिन्छ। नदीमा भएको बालुवाको कण त्यो चाहिँ असीमित छ, वा हाम्रो शरीरमा भएको सेल सङ्ख्या असीमित छ, छैन। यो अभियान चलाउने पनि गर्न सकिन्छ, गर्ने थुप्रो मेथडहरू पनि विकास भइसकेको छ है। इस्टिमेटेड निकाल्न सकिन्छ। इस्टिमेटेड जति आउँछ, मानौँ हाम्रो शरीरमा भएको सेल सङ्ख्या इस्टिमेटेड तपाईँको ल एकछिनलाई मानिलिउँ, I don't know कति नम्बर छ, 6 करोड छ मानौँ। इस्टिमेटेड गर्दा 6 करोड छ भने 12 करोड मान्छौँ न त, 12 करोडभन्दा बढी त पक्कै छैन होला। भनेपछि जे जति छ यो हाम्रो व्यवहारमा आउने चिज, नथिङ is infinite. गन्नलाई विकास भएको यो नम्बर चाहिँ इन्फाइनाइट छ। फेरि गर्नुपर्ने चिज चाहिँ केही पनि इन्फाइनाइट छैन, तर गन्नलाई विकास भएको नम्बर चाहिँ इन्फाइनाइट छ। This is the beauty of mathematics. जो चिज दुनियाँमा कहीँ हुँदैन त्यो गणितमा भेटिन्छ कि, रमाइलो छ। जे होस्, प्राकृतिक सङ्ख्याको गणनात्मकता, त्यो गन्नलाई विकास भएका नम्बरहरू त निश्चित गएर त कहीँ न कहीँ टुङ्गेला नि, अथवा तिनीहरूको सदस्य सङ्ख्या कहीँ न कहीँ गएर त यति छ होला भन्न सकिने होला नि भन्ने एउटा हाइपोथेसिस हो। त्यसको आधारमा अल्प न। र वास्तविक सङ्ख्याहरू जसमा भिन्न दशमलव सबै हालेपछि ती त प्राकृतिक सङ्ख्याभन्दा धेरै हुने भयो। धेरै हुने भयो भन्न नि मिल्दैन, कसरी धेरै हुने भयो, कति छ कति छ यो पनि थाहै छैन। तर जे होस्, वास्तविक सङ्ख्या जहाँ भिन्न दशमलव नेगेटिभ जिरो सबै छ तिनीहरूको कार्डिनालिटीलाई सीले जनाइन्छ है। र यो प्राकृतिक सङ्ख्याको गणनात्मकता वास्तविक सङ्ख्याको गणनात्मकताभन्दा सानो हुन्छ। यो थेसी थ्योरी हो म्याथमेटिक्सको। यो प्रुफ पनि गर्न सकिन्छ, यसलाई झुटो पनि देखाउन सकिन्छ। म थोरै गहिराइमा गएर कुरा गरेको छु साथीहरू, अलिकति इन्ट्रेस्टिङ होस् तपाईँहरूलाई भनेर। अब त्यति रमाइलो लाग्यो भने यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। प्राकृतिक सङ्ख्याको गणनात्मकता वास्तविक सङ्ख्याको गणनात्मकताभन्दा कम छ भनेर प्रुफ पनि गर्न सकिन्छ, कम छैन भनेर पनि प्रुफ गर्न सकिन्छ। कुरो बुझ्नुहोस् है, प्राकृतिक सङ्ख्याको बढी छ भनेर प्रुफ गर्न सकिन्न। प्राकृतिक सङ्ख्याको गणनात्मकता, number of elements in the set of natural numbers चाहिँ number of elements in the set of real numbers भन्दा कम छ भनेर पनि प्रुफ गर्न सकिन्छ, कम छैन भनेर पनि प्रुफ गर्न सकिन्छ। ब्याचलरतिर मोडर्न म्याथमेटिक्समा यसको कुरा छ। यसलाई म्याथमेटिक्समा कन्टिन्युम हाइपोथेसिस भनिन्छ। गणितको फेलेबिलिटी, अब फिलोसफी पढ्नु भने त थाहा हुन्छ, गणितीय ज्ञान पनि स्थिर छैन, दुईमा दुई जोड्दा चार मात्रै हुँदैन भन्ने किसिमको सोचाइ, ठ्याक्कै त्यस्तो होइन, त्यो किसिमको सोचाइ विकास गर्न यसले सहयोग गरेको हो कि कन्टिन्युम हाइपोथेसिस है। गोडेल भन्ने मान्छेले यिनीहरू यस्तो कुराहरू भेटेछन् कि यो प्रुफ पनि गर्न सकिन्छ, डिस्प्रुफ पनि गर्न सकिन्छ। ठिक छ, यसलाई छोडौँ। जे होस्, यी दुइटै असीमित समूह हुन् भनेर हामीले विद्यार्थीलाई कन्सेप्ट दिनुपर्छ, प्राकृतिक सङ्ख्या पनि वास्तविक सङ्ख्या पनि। त्यसपछि आउनुहोस् बराबर समूह। यहाँ मैले लिस्टमा एउटा छुट्याएको छु, अरू पनि छुटेछ होला लेख्नुपर्ने। समतुल्य समूह भन्ने हुन्छ साथीहरू एउटा। समतुल्य समूह भनेको यदि दुईवटा समूहमा रहेका सदस्य सङ्ख्या बराबर छन् भने त्यसलाई हामी समतुल्य समूह भन्छौँ। भनेको सदस्यहरू जेसुकै होस्, जस्तै यहाँ 1 2 3 4 5 भयो, अर्को मैले समूह बनाएँ AEIOU। अब हेर्नुहोस् त, यास र टीमा सदस्यहरू फरक भए पनि सङ्ख्या त बराबर छ नि। हो, यस्तो समूहलाई हामी समतुल्य समूह भन्छौँ। सदस्य सङ्ख्या बराबर भएको, सदस्य बराबर एउटै भए पनि होस् फरक भए पनि होस्, we don't care, सङ्ख्या बराबर हुनु पर्यो। पाँचवटा छ भने तलतिर पनि पाँचवटा हुनु पर्यो। यस्तोलाई हामी समतुल्य।
अनि बराबर समूह भनेको फेरि सदस्य सङ्ख्या पनि बराबर र सदस्यहरू पनि सेम डिट्टो दोहोरिनु पर्यो है। केही कुराहरू ख्याल राख्नुपर्छ शिक्षक साथीहरू। समूह लेख्दाखेरि 1 2 3 4 5 लेखे पनि वा 1 2 4 3 5 लेखे पनि त्यो यताउता भएर केही फरक पर्दैन, तर कुनै पनि सदस्य दोहोरिनु हुँदैन। नो रिपिटेसन is allowed है, रिपिटेसन अलाउ छैन। त्यो सदस्यहरूको क्रम यताउता भएर के हुन्न। बराबर समूह भनेको त्यही हो, एउटा भएको जे जे सदस्य जतिवटा छ अर्कोमा त्यही त्यतिवटै भयो भने त्यसलाई हामी बराबर समूह भन्छौँ। अर्को छ उपसमूह। निश्चित समूहका केही वा पुरै सदस्यहरू झिकेर बनाइएको नयाँ समूहलाई सो समूहको उपसमूह भनिन्छ। परिभाषा बुझ्नु है। जस्तै समूह यसको लागि P12 समूह यसको उपसमूह हो र यसलाई सङ्केतमा P is यस्तो लेखिन्छ, सङ्केत हेर्नुहोस् र यसलाई पढ्दाखेरि P is subset of S भनेर पढिन्छ, उपसमूह। तपाईँहरूलाई थाहै छ उपसमूह दुई किसिमको हुन्छ, एउटा उपयुक्त अर्को अनुपयुक्त। दिएको समूह छ त्यसका पुरै सदस्य लिएर पुरै नयाँ समूह बनाइयो भने त्यसलाई अनुपयुक्त उपसमूह भनिन्छ। र पुरै लिएन, कमसेकम एउटा घटाइयो वा धेरैवटा घटाएर थोरै लिइयो भने त्यसलाई उपयुक्त उपसमूह भनिन्छ। म यहाँनिर तपाईँहरूलाई एउटा कुरा क्लियर पारिदिन्छु, म्याथमेटिक्समा यो डिबेट छ। हरेक समूहको, जस्तै यो यसलाई लिनुहोस् तपाईँ, फाइ चाहिँ हरेक समूहको उपसमूह हुन्छ। यो एजुम्सन हो, मानेको, सबैले स्वीकारेको, मानेर अगाडि बढेको। प्रत्येक समूहको चाहिँ फाइ चाहिँ सबसेट हुन्छ र कतिपयले यसलाई इम्प्रपर सबसेट अनुपयुक्त उपसमूह भन्नुपर्छ भनेका छन् भने कतिपयले यसलाई चाहिँ होइन उपयुक्त उपसमूह भन्नुपर्छ भनेका छन्। यसलाई सामान्यतया हाम्रो स्कुलको करिकुलमले चाहिँ उपयुक्तमा हालेछ, तर हायर स्टडीतिर तपाईँ जानुभयो, स्पेसली ग्रुपतिर पढ्नुभयो भने यसलाई चाहिँ त्यति बेला ट्रिभियल ग्रुपको रूपमा लिइन्छ। त्यो भनेको अनुपयुक्त उपसमूह हो है। जे होस्, यदि कुनै समूहमा भएका सबै सदस्यहरू दोहोऱ्याएर लिइया छ भने, लिएर उपसमूह बनाइया छ भने त्यो अनुपयुक्त उपसमूह, केहीलाई छोडेर केही लिइया छ भने उपयुक्त उपसमूह। पावर सेट, पावर सेट भनेको चाहिँ हजुर, अब पावर सेटको परिभाषा सुनौँ पहिला। दिएको समूहबाट बन्न सक्ने सबै उपसमूहहरूको सङ्कलनलाई सो समूहको पावर सेट भनिन्छ। निश्चित समूह दिएको छ, त्योबाट कति उपसमूह बनाउन सकिन्छ ती सबैको सङ्कलनलाई पावर सेट भनिन्छ। जस्तै मैले यहाँ एउटा उदाहरण लिएको छु, देख्न सक्नुहुन्छ, A equal to 1 2 3। अब मैले यसको पावर सेट बनाएर तपाईँहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ यहाँ पावर सेट फर्मेसन गरेको छौँ हामीले। यसलाई पिएले जनाइन्छ साथीहरू। कुनै पनि सेटको पावर सेटलाई पिएले जनाइन्छ। पावर सेट यहाँ 1 2 3 यसका सदस्य थिए, 5 1 2 3 उपसमूह बनाएको, जति सकिन्छ सबै उपसमूह बनाएको, 1 2 1 3 2 3 1 2 3, यो पुरै पनि पुरैको फेरि उपसमूह हुन्छ। यो पुरै फेरि एउटा सेट हो पिए, यसलाई हामी ए को पावर सेट भन्छौँ। साराका सारा उपसमूहको सङ्कलनलाई सो समूहको हामी पावर सेट भन्छौँ। पावर सेट क्लियर भयो होला। मलाई लाग्छ तल्लो क्लासतिर पावर सेट छैन होला, तर हामीले सोध्न सक्छ अथवा हामीले जान्नुपर्छ। समूहको प्रकार लेख्नुहोस् भन्दाखेरि प्राथमिक तहमा अरू साथीहरूले त्यहाँ छिराउन सक्नु भएन, हामीले छिराइयो भने त्यहीँबाट नाम निकाल्ने हो, नम्बर थोरै थोरै थप्ने हो। अर्को छ युनिभर्सल सेट। अब यो युनिभर्सल सेट बुझ्न बुझाउन दुईटै कुरो चुनौतीपूर्ण छ, एकदम क्लियर हुनुपर्छ यसमा, किनकि कुन युनिभर्सल सेट हो भन्ने हुन्छ। दिएका समूहहरू अटाउन सक्ने समूहलाई ती समूहहरूको युनिभर्सल सेट भनिन्छ। परिभाषा यस्तो छ, हेर्नुहोस्। दिएका निश्चित प्रसङ्गमा दिएका सबै सदस्यहरू, सबै समूहहरू अटाउन सक्ने ठुलो समूहलाई युनिभर्सल सेट भन्छौँ। जस्तै ठ्याक्कै यसको युनिभर्सल सेट यो भन्न सकिन्न, युनिभर्सल सेट धेरैवटा पनि हुन सक्छ, तर प्रसङ्गमै एउटा मात्रै हुन्छ। जस्तै म कालीगण्डकी गाउँपालिकाको मान्छे गुल्मीको, मेरो विद्यालयमा कक्षा 10मा अध्ययनरत विद्यार्थीहरूको समूहको कुरा गर्दा कालीगण्डकीको कक्षा 10, समग्र कालीगण्डकी गाउँपालिकाको कक्षा 10मा अध्ययनरत विद्यार्थीहरूको समूह त्यो मेरो विद्यालयको विद्यार्थीको समूहको लागि चाहिँ युनिभर्सल सेट भयो। फेरि मेरै विद्यालयको त्यही उदाहरण हेर्नुहोस्, मेरै विद्यालयको कक्षा 10मा अध्ययनरत विद्यार्थीको लागि गुल्मी जिल्लाभरि कक्षा 10मा अध्ययनरत विद्यार्थीको समूह पनि फेरि त्यो पनि युनिभर्सल सेट हुन्छ के। तर प्रसङ्ग के छ, गाउँपालिकाको प्रसङ्गमा छलफल भइरहेछ भने गाउँपालिकाको कक्षा 10मा अध्ययनरत विद्यार्थीहरू मेरो युनिभर्सल सेट हुन्छ, मेरो कक्षा 10मा अध्ययनरत विद्यार्थीको लागि। जिल्ला लेभलको कुरा भएको छ भने जिल्लाको हुन्छ, माथि त्योभन्दा माथि छ भने अर्को नै हुनसक्छ, प्रदेशको वा पुरै देशको। यहाँ हामी क्लियर हुनुपर्छ। फेरि प्रदेश र जिल्लाको मात्रै कुरा छ भने, सरी, गाउँपालिका र जिल्लाको मात्र कुरा छ भने गाउँपालिकाभरि कक्षा 10मा अध्ययनरत विद्यार्थीहरूको समूह समग्र जिल्लाको लागि फेरि समग्र जिल्लाको चाहिँ समूह चाहिँ युनिभर्सल सेट हुन्छ। यसरी बुझ्नु पर्यो। जस्तै यहीँ हेर्न सक्नुहुन्छ A equal to 1 2 3 छ, B equal to 2 3 5। अब यो दुईटै समूहहरू अटाउन सक्ने गरी मैले एउटा सेट लिएँ, U equal to 1 2 3 4 5। यो 1 2 3 4 5 चाहिँ ए र बी को लागि चाहिँ सर्वव्यापक समूह भनिन्छ नेपालीमा, अङ्ग्रेजीमा युनिभर्सल सेट हो है। यो छलफल समूहका प्रकारमै सीमित गरौँ, भिडियो लामो हुने भयो। समूहका क्रियाहरू योभन्दा पछिल्लो भिडियोमा। र जाँदा जाँदै म तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। विशिष्ट परिस्थिति र विविध कारणहरूले गर्दा मेरो च्यानलको नाम परिवर्तन भएको छ। यो प्राविधिक कठिनाइले गर्दा हो। र अगाडि यो च्यानल विष्णु न्यौपाने यही नामबाट प्रसारित रहनेछ। साथीहरूलाई सजेस्ट गर्दा वा आफूले सर्च गर्दा पनि विष्णु न्यौपाने सर्च गर्नुहोला। त्यसपछि केही समस्याहरूले गर्दा यो भिडियो राख्ने क्रम एकछिनको लागि केही ढिला हुन सक्छ। म एकदम सक्रियता साथ फेरि आउने प्रण गर्छु। अहिले यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।